नेपालको शान, आम नेपालीको पहिचान। नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सुशासनको बाटोमा अघि बढ्न जनप्रतिनिधिको साथ आवश्यक रहेको प्रधानमन्त्री दाहालको धारणा। समझदारीका साथ राष्ट्रिय सहमति बनाएर अगाडि जाने प्रयास गरेको उल्लेख। स्वास्थ्य क्षेत्रको लगानी लक्ष्य समुदायमाझ पुर्याउनु पर्ने स्वास्थ्य मन्त्री बस्नेतको भनाई। विपन्न वर्गहरू उपचार नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था नरहेको उल्लेख। लाखौं युवा विदेश हुनुमा राजनीतिक नेतृत्व जिम्मेवार रहेको राप्रपा अध्यक्ष लिङ्देनको भनाई। गलत नेतृत्व र व्यवस्थाका कारणले देश नबनेको जिकिर। रोमानियाको ग्यास स्टेसनमा विस्फोट हुँदा एकजनाको मृत्यु, 57 जना घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा न्यूकासललाई हराउँदै लिभरपुल विजयी। लिभरपुलद्वारा न्यूकासल 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई सुशासन र समृद्धिको बाटोमा अघि बढाउन प्रदेश र स्थानीय तहका जनप्रतिनिधिको साथ आवश्यक रहेको बताउनु भएको छ। आइतबार ललितपुरको भैँसेपाटीमा निर्माण गरिएको प्रदेश प्रमुख र मुख्यमन्त्रीको निवास हस्तान्तरण र उद्घाटन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यसपटक स्थिरता, स्थायित्वको साथै समृद्धिको र सुशासनको नयाँ यात्रामा जानुको कुनै विकल्प नरहेको भन्दै प्रदेश र स्थानीय तहका जनप्रतिनिधिको साथ आवश्यक रहेको बताउनु भएको हो। मुलुकका लागि आफूले समझदारीका साथ राष्ट्रिय सहमति बनाएर अगाडि जाने प्रयास गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले प्रमुख र मुख्यमन्त्रीको निवास बनाउनुको सामान्य अर्थ नरहेको भन्दै उहाँले यो प्रदेशलाई प्रभावकारी बनाउने कुरासँग सम्बन्धित रहेको जिकिर गर्नुभयो। उहाँले निवासमा रहेर प्रदेश प्रमुख र मुख्यमन्त्रीले आफ्नो जिम्मेवारी र कार्यभारलाई अझ प्रभावकारी ढंगले अघि बढाउने धारणा राख्नुभयो। त्यस्तै उहाँले भैँसेपाटीमा नै निर्माण भइरहेको मन्त्री निवास भवनले पनि केही महिनाभित्रै पूर्णता पाउने बताउनुभयो।
अझ राम्रो हुनेछ। एकै ठाउँमा भएपछि सरसल्लाह पनि त्यसरी नै हुनेछ मुख्यमन्त्रीजीहरूको बिचमा, प्रदेश प्रमुखजीहरूको बिचमा अनि महानगरपालिकाका जनप्रतिनिधिहरूको बिचमा र अनि सबै राजनीतिक दलहरूको बिचमा पनि। त्यसले हाम्रो संविधानलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न, यसलाई अझ राम्रोसँग परिमार्जन गर्न, राजनैतिक स्थिरता र स्थायित्वको वातावरणलाई अझ राम्रोसँग अगाडि बढाउन र हामीले भनेका छौँ सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय उद्देश्य जे हाम्रो अहिले नयाँ सरकारले भनेको छ र त्यसमा अगाडि बढ्दैछ, यसमा सबै प्रदेशहरूको पनि सहयोग अझ राम्रोसँग हुनेछ। प्रदेशहरू र स्थानीय जनप्रतिनिधिहरूले पनि आफ्नो कार्यक्षेत्रभित्र सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रालाई अगाडि बढाउनेछन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हामी।
संघीय सरकारको लगानीमा बनेको उक्त निवास सम्बन्धित प्रदेशका प्रमुखहरूलाई हस्तान्तरण गरिएको थियो। निवास परिसरमा सबै प्रदेशका लागि छुट्टा छुट्टै भवनको व्यवस्था गरिएको छ। निवास प्रयोगमा विवाद नहोस् भनेर भवनमा प्रदेशको नाम लेखिएको छ। उक्त भवनहरू करिब 85 करोड रुपैयाँ लागतमा निर्माण गरिएको हो। प्रतिनिधि सभा अन्तर्गतका विभिन्न 10 विषयगत समितिको सभापति पदको निर्वाचनका लागि आइतबार मनोनयन दर्ता भएको छ। प्रतिनिधि सभाको निर्वाचन भएको 9 महिनापछि संसदीय समितिको नेतृत्व चयन प्रक्रिया अघि बढेको हो। एक रिपोर्ट।
को पनि यहाँ धेरै व्यवस्था गर्नु पर्छ। नेपालले एउटा इन्टरनेसनल रेकर्ड हाम्रो छ रिग्रिनिङ गरेको, तर अब यो रिग्रिनिङ गरेको र हाम्रो यत्रो ठुलो फरेस्टलाई कसरी म्यानेज गर्ने एज अ रिसोर्स, तर एउटा सस्टेनेबल वेमा।
10वटा समितिमध्ये उद्योग तथा वाणिज्य र उपभोक्ता हित समितिको सभापतिमा भने जनमतका अब्दुल खान र रासपाका गणेश पराजुलीको उम्मेदवारी परेको छ। रासपाका प्रमुख सचेतक सन्तोष परियारले नेपालको राजनीतिमा लिने र दिने अभ्यास देखिएकाले लोकतन्त्रको अधिकार प्रयोग गरेर पार्टीका तर्फबाट सभापतिमा मनोनयन दर्ता गरेको बताए।
समयदेखि हामीले नेपालको राजनीतिमा लिने र दिने अभ्यास गरेको क्या। यो कोही दिने छैन, कोही कसैले दिने पर्ने होइन, बकस दिनुपर्ने, कसैले घर दिनुपर्ने, कोहीले माग्नुपर्ने होइन। यो लोकतन्त्र हो, लोकतन्त्रमा सबैका आफ्नो अधिकार हुन्छन्, सबैले गर्ने हो भने त्यसरी गर्नुपर्छ। कहीँ कतै बसेर स्वार्थका आधारमा कसैलाई अलिकति मत्थर गर्नलाई, कसैलाई अलिक शक्तिशाली बनाउनलाई त्यसरी गरेको लेनदेनमा हामी सहभागी हुन चाहेनौँ। अधिकारीले जहाँ भेट्यो, अधिकारीले जहाँ काम गर्न सक्ने, हामीले त्यहाँ चाहिँ उम्मेदवारी दियौँ। तर पछिल्लो समयमा केही अन्य खालको छलफल हाम्रो विषयलाई चाहिँ अलिक बरालिने खालको भयो, त्यसमा हामीले खासै ध्यान दिएनौँ। मैले त्यो पहिला त अब तपाईँलाई राम्रैसँग उसमा थिएन, अब पछिल्लो समयमा अहिले राप्रपाले सम्म पाउने भन्ने कुरा त्यो पनि उहाँहरूको कुरा हो। र यो प्रक्रियागत हिसाबमा त्रुटि छ, यसरी गर्नु हुँदैन। यसरी त हाम्रो संसदको गरिमा, हाम्रो संसदको सार्वभौमिकता त्यो त कायम रहँदैन। त्यसर्थ हाम्रो यो प्रक्रियाप्रति विमत थियो।
प्रतिनिधि सभाको निर्वाचन भएको 9 महिनापछि मात्र संसदीय समितिको नेतृत्व चयन प्रक्रिया अघि बढेको हो। समिति सभापतिको निर्वाचन सोमबार दिउँसो सम्बन्धित समितिमा हुने संघीय संसद सचिवालयले जनाएको छ। आम नेपाली टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
सांसदहरूले विभिन्न जनजाति, धर्म, सम्प्रदाय, संस्कृतिका नागरिकबीच आपसी सम्मान सद्भाव कायम राख्दै देश विकासमा एकजुट हुनुपर्नेमा जोड दिएका छन्। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा उनीहरूले सामाजिक सद्भावलाई कायम राख्न आह्वान समेत गरेका छन्। बैठकमा सांसद उदय बहादुर बोहराले धरान लगायतका अन्य ठाउँमा सामाजिक सद्भावलाई खलल पुर्याउने क्रियाकलाप दोहोरिन नदिन आग्रह गरेको सरकारले पहल कदमी लिनुपर्ने बताउनुभयो। आपसी मतभेद र असहमतिलाई सौहार्दपूर्ण वातावरणबाट समाधान गरी सामाजिक सद्भावलाई कायम राख्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै सांसद भगवती नेउपानेले धार्मिक सहिष्णुतामा खलल पुग्ने गतिविधि सञ्चालन गराउने समूहदेखि सचेत बन्नुपर्ने बताउनुभयो। उहाँले जातीय सद्भावमा खलल पुग्ने गतिविधिलाई राज्यले नियन्त्रण गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले सर्वोच्च अदालतको फैसलाका बावजुद कोशी प्रदेशमा गठबन्धनले संविधान मिच्ने काम दोहोर्याएको आरोप लगाउनुभयो। त्यस्तै सांसद भुवन बहादुर सुनारले देश विकास र समृद्धिका लागि एकजुट हुनुपर्ने बेला आपसमा लडाईँ नगर्न आग्रह गर्नुभयो।
खलल पार्ने खालका क्रियाकलापहरू देखिएका छन्, जुन परापूर्वकालदेखि विभिन्न सम्प्रदाय, जनजाति, धर्म, संस्कृतिका नागरिकहरूबीच आपसी सम्मान सद्भाव कायम राख्दै देश विकासमा एकजुट भई अगाडि आइरहेका छौँ। सबै नागरिकको आस्था, विचारको सम्मान, राष्ट्रियताको भलो चिताउनु नै समाजको र मुलुकको सर्वोपरि हित हो। हाम्रो संविधानले आफ्नो आस्था, विचार, धर्म, संस्कृतिको जगेर्ना गर्ने स्वतन्त्रता दिएको छ, तर त्यस्तो स्वतन्त्रताको पालना गर्दा अरूको आस्था, धर्म, संस्कृतिमाथि दखल पुर्याउन नपाइने व्यवस्था पनि संविधानले गरेको छ। त्यसो भएको हुनाले म धरानवासी सबै आम जनसमुदायलाई आपसी मतभेद, असहमतिलाई सौहार्दपूर्ण वार्ताद्वारा समाधान गरी सामाजिक सद्भावलाई कायम राख्न म आह्वान गर्दछु र सरकारले यसको थप पहल कदमी चाहिँ ल्याओस् भन्ने म सम्मानित अध्यक्ष मार्फत आह्वान गर्न चाहन्छु।
जातीय सद्भावमा खलल पुग्ने गरी जे गतिविधिहरू सञ्चालन भइरहेका छन् त्यो अत्यन्तै दुखद छ। आज कोशीमा पहिचानका नाममा जातीय सद्भावमा खलल पुग्ने खालका गतिविधिहरू भइरहेका छन्। त्यसलाई उक्साउने काम गठबन्धनबाटै भइरहेको छ। फेरि पनि त्यही काम दोहोर्याउने कुरा कसले गर्यो? त्यो
समाज चाहिँ कता जाँदैछ, हाम्रो समाज कता जाँदैछ, हामीले कता लाँदैछौँ भन्ने चाहिँ एउटा चाहिँ अवस्था सिर्जना भएको छ। फेरि अर्को कुरा के रहिरहेछ भन्दा अहिले सद्भावना बिग्रियो, सद्भाव बिग्रियो भन्छन् क्या। हिजो एउटा समुदायले बुझेको थिएन, सहिरहेको थियो, अहिले उसले बुझेको छ, उसले अधिकार खोजेको छ। उसले अधिकार खोजेपछि के हुन्छ त भन्दा एक थरी मान्छेहरूले चाहिँ सद्भाव बिग्रियो अथवा चाहिँ यो गन्जगोल भयो भनेर चाहिँ गलत अर्थ बुझिरहेका छन्। त्यो नभइकन हो, हामीले गल्ती गरेका छौँ, यसलाई करेक्सन गर्नुपर्छ र हामी सब एक भएर चाहिँ हामीले चाहिँ हाम्रो देश बनाउनुपर्छ, हाम्रो देश विकसित देश बनाउनुपर्छ।
सांसद मोहम्मद खालिदले कोशी प्रदेशमा सामाजिक सद्भाव कायम राख्नुपर्नेमा जोड दिनुभयो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि थप सम्बन्धी मन्त्री परिषदको निर्णयबारे जानकारी गराउँदै आगामी पुस मसान्तसम्म कार्यविधि थप गर्ने गरी आदेश जारी भएको बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक भदौ 18 गते सोमबार बोलाइएको छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य क्षेत्रमा गरेका लगानीहरू लक्षित समुदायमाझ पुर्याउन विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा मेरो पोषण साथी मोबाइल एपको शुभारम्भ गर्दै मन्त्री बस्नेतले अहिले पनि गरिब विपन्न वर्गहरू उपचार नपाएर वा उचित पोषण नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था रहेको भन्दै स्वास्थ्य क्षेत्रमा गरेका लगानीहरू लक्षित समुदायमाझ पुर्याउन विशेष ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले सरकारले बनाएका राम्रा रणनीति र कार्ययोजना अलपत्र पार्ने परिपाटी बन्द नभएसम्म सरकारको ठूलो लगानी खेर जाने र नागरिकले प्रतिफल पनि नपाउने अवस्थाको अन्त्य हुन नसक्ने धारणा राख्नुभयो। मन्त्री बस्नेतले हरेक नागरिक रोगबाट पीडित नहुने गरी प्रभावकारी ढंगबाट सातै प्रदेशमा अभियानको रूपमा स्वास्थ्य सचेतनाका कार्य सञ्चालन गर्नुपर्ने जिकिर गर्नुभयो।
गयो भने होइन यो दीर्घ रोगको औषधि खाइरहेछ, यो मिलेन भन्ने, अनि त्यसै मर्नुपर्ने त्यो खालको अवस्था भए हुनाले मैले जहिले पनि क्युरेटिभ पक्षमा भन्दा प्रिभेन्टिभ पक्षमा मैले जोड दिने गर्छु। जहिले पनि यसले पनि अब प्रिभेन्टिभ पक्षलाई जोड दिन्छ र एउटा मान्छे जन्मेदेखि मैले अघि नै भने मर्ने बेलासम्म के गर्न हुने र के गर्न नहुने भन्ने कुरा चाहिँ यसले सिकाउँछ। हाम्रा धेरै दिदीबहिनी दाजुभाइहरूको आर्थिक अवस्था कमजोर भएको कारणले हामी जतिसुकै पोषणको कुरा गरे पनि त्यो आर्थिक विपन्नताको कारणले पनि त्यो पोषणयुक्त खाद्य पदार्थ समयमा खान नपाउने परिस्थिति पनि विद्यमान छ। यो तर्फ पनि हामीले ध्यान दिनुपर्छ। त्यसै कारणले नेपालको संविधानले परिकल्पना गरे अनुसार स्वास्थ्य र शिक्षा र पोषण खाद्यान्न जनताको नैसर्गिक अधिकार हो।
उहाँले स्वास्थ्य, शिक्षा र खाद्यान्न जनताको नैसर्गिक अधिकार रहेकाले यसबाट वञ्चित गर्न नहुनेमा जोड दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रियताको प्रवर्धन र लोकतन्त्रलाई बलियो बनाउनका लागि ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। समाजवादी प्रेस संगठन नेपालको दोस्रो स्थापना दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले मुलुकलाई स्थिरताका साथ अघि बढाउन परिवर्तन र रूपान्तरणका साथै राष्ट्रियताको प्रवर्धन र लोकतन्त्रलाई बलियो बनाउने मिसनमा अघि बढ्न आग्रह गर्नुभयो। उहाँले युवाहरूले स्वदेशमा नै अवसर नपाउँदा लाखौं युवाहरू विदेश जान बाध्य भएकाले अहिले खेती गर्नेहरूको अभाव हुन थालेको जिकिर गर्नुभयो। अध्यक्ष नेपालले नेता तथा कार्यकर्तामा मात्रै सीमित पार्टीबाट केही आशा गर्न नसकिने भन्दै नेकपा एकीकृत समाजवादीलाई जनता आधारित कार्यकर्ता पार्टीको रूपमा अघि बढाउन चाहेको धारणा राख्नुभयो।
रूपमा अगाडि बढाउन चाहन्छु। जनतामा आधार नभएका, कार्यकर्तामा मात्रै सीमित भएका पार्टीले गरी खाँदैनन्। त्यसो हुनाले कार्यकर्ता पनि नभएका, नेताहरू मात्र भएका पार्टीले झन् गर्ने आशा गर्नै सकिँदैन। त्यसो हुनाले नेताहरू, कार्यकर्ताहरू जो जनतामा घुलमिल गरेका छन्, एकाकार भएका छन्, जनताको पीडा र वेदनालाई आफ्नो पीडा र वेदना ठान्दछन्, जनताका समस्यालाई उजागर गर्दछन् र जनतामा चेतना र जागरण फैलाउने काम गर्छन्। जनताका विषयवस्तुहरूमा आन्दोलन र सङ्घर्षको अभियानहरू सञ्चालन गर्छन्। जनताको बीचमा फैलिनका लागि विभिन्न खालका रचनात्मक क्रियाकलापहरू गर्दै जनताको माझमा जो जान्छन् तिनै पार्टीलाई जनताले आफ्नो नजिक भएको महसुस गर्छन्
त्यस्तै उहाँले जनतामा चेतना र जागरण फैलाउँदै जनताको समस्यामा आन्दोलन र जागरण गर्दै अघि बढ्न सके पार्टीलाई जनताले विश्वास गर्ने बताउनुभयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले श्रमका लागि लाखौं युवा विदेशिनुमा गलत नीति र राजनैतिक नेतृत्व जिम्मेवार रहेको बताउनु भएको छ। राप्रपा निकट प्रवासी नेपाली एकता समाज पानसले युएको दुबईमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष राजेन्द्र लिङ्गदेनले गलत नेतृत्व र व्यवस्थाको कारणले देश नबनेको बताउनु भएको हो। लिङ्गदेनले गलत व्यवस्था र नेतृत्वका कारणबाट स्वदेशमा रोजगारीको अवसर सिर्जना हुन नसकेको, भएका उद्योग कल कारखाना कुनै अलपत्र पारेको र कुनै कौडीको मूल्यमा बिक्री गर्ने नीति लिएका कारणबाट लाखौं युवा विदेश आउनु परेको हुँदा विगतको त्रुटि र गलत मार्गचित्र सच्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले धर्मनिरपेक्षको आडमा नेपालको सनातन धर्म संस्कृतिमाथि निरन्तर प्रहार गर्ने गतिविधि बढिरहेकोमा चिन्ता पनि व्यक्त गर्नुभयो। अध्यक्ष लिङ्गदेनले धर्मनिरपेक्ष खारेज गरी नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा जोड दिँदै त्यसमा राप्रपाले निरन्तर आवाज उठाइरहेको पनि उल्लेख गर्नुभयो। कोशी प्रदेश आजदेखि बजेट शून्यतामा गएको छ। बजेट शून्यतामा गएपछि प्रदेशभर कर उठाउन समस्या भएको छ। तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीले अध्यादेशबाट ल्याएको बजेट कार्यान्वयनमा नआएपछि शून्यतामा गएको हो। बजेट कार्यान्वयन गर्नुपर्ने अवधि हिजो सकिएको छ। हिजोसम्म प्रदेश सभाबाट पारित भई त्यो अध्यादेश प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष पठाइनु पर्ने थियो, तर वर्तमान प्रदेश सरकारले बजेट अधिवेशन अन्त्य गरिसकेको छ। संविधानमा बजेट विहीनताको अवस्था परिकल्पना नगरे पनि कोशी प्रदेशको राजनीतिक परिस्थितिका कारण यस्तो स्थिति उत्पन्न भएको हो। गएको जेठ 32 गते तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अध्यादेश मार्फत बजेट ल्याउनु भएको थियो। प्रतिस्थापन विधेयक ल्याएर सदनबाट बजेट पारित गर्ने सरकारको योजना थियो, तर मुख्यमन्त्री उद्धव थापाले प्रदेशसभाको सभाध्यक्ष गरेका कंग्रेस सांसद इसरायल मन्सुरी समेतको मत जोडेर भदौ 4 गते विश्वासको मत लिएपछि कार्की रिट लिएर सर्वोच्च अदालत पुग्नु भएको थियो। सर्वोच्चले दीर्घकालीन महत्व राख्ने निर्णय नगर्न पुनः आदेश दिएपछि अध्यादेश मार्फत नै बजेट ल्याउने तयारीमा रहेको सरकार निर्णयविहीन भएको छ। अब कसरी अघि बढ्ने भन्ने विषयमा अलमलमा परेपछि सरकारले सर्वोच्चलाई सोध्ने तयारी गरेको छ। काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी भूपेन्द्र बहादुर खत्रीले अनुसन्धान अधिकृत परिवर्तन हुँदैमा कुनै पनि घटनाको अनुसन्धानमा फरक नपर्ने बताउनु भएको छ। काठमाडौँ परिसरमा सरुवा भएर आएपछि आइतबार पत्रकार सम्मेलन गर्दै खत्रीले नक्कली भुटानी शरणार्थीको अनुसन्धान प्रभावित नहुने गरी आफूले काम गर्ने बताउनुभयो। उहाँले कानूनले दिएको अधिकार प्रयोग गरी प्रकरणमा संलग्न सबैलाई छानबिन र अनुसन्धानको दायरामा ल्याउने जिकिर गर्नुभयो। व्यावसायिक रूपमा काम गर्ने क्रममा व्यक्ति पार्टीले आफूलाई कुनै असर नपार्ने उहाँको भनाइ छ। उहाँले राज्यले प्रहरी संगठनलाई दिएको अधिकार र दायराभित्र रहेको काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
व्यक्ति पर्छ, को पर्दैन, को पार्टी हुन्छ, को के हुन्छ भन्ने चिजले चाहिँ मलाई खासै अर्थ राख्छ जस्तो लाग्दैन। र यहाँहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने मेरो आफ्नै, म जसरी यहाँ एउटा जिम्मेवारीमा आएको छु, अब मेरो चाहना अथवा उसले भन्दा पनि यहाँले सोधे जस्तो चाहिँ यसले कतिको अप्ठ्यारो पार्छ भन्दाखेरि हो, निश्चित रूपमा के हो भने हामीले चाहिँ एउटा प्लान वेमा चाहिँ म यसरी चाहिँ जिम्मेवारी लिएर यो काम गर्छु भनेर आउने र अकस्मात आउँदा निश्चित रूपमा केही कुराहरू चाहिँ एउटा तयारी नभएको जस्तो भए पनि हामी प्रहरी कर्मचारीहरू जुन हिसाबले राज्यले चाहिँ प्रहरी सङ्गठनलाई सुशासन, शान्ति सुरक्षा, अपराध अनुसन्धान र नियन्त्रण गर्नको लागि स्थापना गरेर विगतदेखि जे काम गरिरहेको छ त्यसमा चाहिँ यस्तो चिजहरूले खासै धेरै असर गर्दैन भन्ने मेरो आफ्नो बुझाइ छ।
यसैबीच प्रहरीले बुढा नीलकण्ठ 4 पासीकोटबाट मेड इन युएस लेखिएको एक थान पिस्तोल 9 एमएन को 4 राउन्ड गोली सहित सुरज श्रेष्ठलाई पक्राउ गरी सार्वजनिक गरेको छ। विशेष सूचनाका आधारमा पक्राउ परेका सुरज श्रेष्ठ यसअघि पनि विभिन्न अपराधका घटनामा संलग्न भएको पाइएको एसएसपी खत्रीले बताउनुभयो।
त्यस्तै प्रहरीले काभ्रे, ललितपुर, भक्तपुर र काठमाडौँमा रहेका बङ्गुर फर्महरूबाट बङ्गुर किन्ने भनी झुक्याई बङ्गुर लिई फरार हुने व्यक्ति काभ्रे नवबुद्ध नगरपालिका 3 घर भएका 32 को पेमा धोज लामालाई पनि पक्राउ गरिएको जनाएको छ।
पासीकोटबाट।
जुम्लाको सिन्जामा ऐतिहासिक केदारनाथ महोत्सव सुरु भएको छ। महोत्सवको आयोजना सिन्जा गाउँपालिकाले गरेको हो। सिन्जा गाउँपालिकाले वडा नम्बर 4 मा रहेको केदारनाथको बुदबुदीमा महोत्सव सुरु गरेको हो। महोत्सवको उद्घाटन कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री कृष्ण कुमार विशीले गर्नुभएको छ। मन्त्री विशीले सिन्जाको केदारनाथको भूगोलमा आएर अवलोकन गर्न पाउँदा खुसी लागेको बताउँदै कर्णाली सरकारले यहाँको धार्मिक पर्यटन प्रवर्धन गर्ने कार्यक्रमलाई प्राथमिकता दिने बताउनुभयो। उहाँले सिन्जाको संस्कृति र इतिहासलाई बचाउन र विश्व सामु पुर्याउन यस क्षेत्रमा पूर्वाधार आवश्यक रहेकोमा जोड दिनुभयो। हिजोबाट सुरु भएको महोत्सव 3 दिन चल्नेछ। पहिलो पटक स्थानीय सरकार आयोजक बनेर सुरु गरिएको महोत्सवमा त्यहाँ वर माग्ने, गौजो काट्ने र एकादशीका दिनमा भाँडा नुहाएर अन्य मन्दिरमा लिने यहाँको महत्व छ। महोत्सवमा करिब 5000 बढीको संख्यामा महोत्सवमा सहभागी भएका सिन्जा गाउँपालिकाले जनाएको छ। महोत्सवमा स्थानीय रैथाने बाली, स्याउ, राडीपाखी स्थानीय उत्पादनका खानाहरू राखिएका छन्। पाल्पामा भएको मोटरसाइकल दुर्घटनामा चालकको ज्यान गएको छ। अर्का एकजना घाइते भएका छन्। दुर्घटनामा सल्यानको कालीमाटी गाउँपालिका वडा नम्बर 2 का नरेश घरती मगरको ज्यान गएको हो। तानसेन तमघास सडक खण्डको तानसेन 14 जोर्ते नजिक अर्गलीमा भएको दुर्घटनामा घाइते भएका नवलपरासी सरावल गाउँपालिका 1 का प्रकाश थारूको मिसन अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। घाइते थारू मोटरसाइकलको पछाडि बसेका थिए। गैराती लु 42 प 6709 नम्बरको मोटरसाइकल सडकको भित्तामा ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। 1223 किलो पटाका सहित काठमाडौँबाट 3 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले रौतहटको राजदेवी घर भई अहिले काठमाडौँको ताहाचल बस्ने 32 वर्षीय दीपक मण्डल, भारत बिहार घर भई ताहाचल बस्ने 28 वर्षीय धर्मेन्द्र शाह र सर्लाही चक्रघट्ट घर भई काठमाडौँको जोरपाटी बस्ने 28 वर्षीय मुकेश मण्डललाई पक्राउ गरेको हो। गैरकानूनी रूपमा भारतबाट पटाका, भुइँचम्पा लगायतका आतशबाजी जन्य विस्फोटक पदार्थहरू पैठारी गरी ल्याई भण्डारण गरी कारोबार गर्ने गरेको भन्ने विशेष सूचनाको आधारमा उनीहरूलाई 65वटा बोरामा राखेका पटाका सहित पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक मिलन केसीले जानकारी दिनुभयो। पक्राउ परेकालाई विस्फोटक पदार्थ सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएको उहाँले बताउनुभयो। अब अर्थ समाचार। नेपाल राष्ट्र ब्याङ्कले आइतबारका लागि विदेशी मुद्राको विनिमय दर तोकेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार आज अमेरिकी डलर एकको खरिद दर 131.94 रुपैयाँ रहेको छ भने बिक्री दर 132.54 रुपैयाँ रहेको छ। त्यस्तै युरोपियन युरो एकको खरिद दर 142.52 रुपैयाँ रहेको छ भने बिक्री दर 143.17 रुपैयाँ रहेको छ। यता बेलायती पाउन्ड स्टर्लिङ एकको खरिद दर 165.96 रुपैयाँ रहेको छ भने बिक्री दर 166.72 रुपैयाँ रहेको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 84.45 रुपैयाँ रहेको छ भने बिक्री दर 84.84 रुपैयाँ रहेको छ। साउदी रियाल एकको खरिद दर 35.17 रुपैयाँ रहेको छ भने बिक्री दर 35.33 रुपैयाँ रहेको छ। मलेसियन रिङ्गटी एकको खरिद दर 28.44 रुपैयाँ रहेको छ भने बिक्री दर 28.56 रुपैयाँ रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
रोमानियाको ग्यास स्टेशनमा एकसाथ भएको दुईवटा विस्फोटमा एकजनाको मृत्यु हुनुका साथै 57 जना घाइते भएका छन्। राजधानी बुखारेस्ट नजिकैको डाम्बोभिटा काउन्टीमा रहेको उक्त ग्यास स्टेशनमा भएको पहिलो विस्फोटमा 7 जना घाइते भएका थिए भने एकजनाको मृत्यु भएको थियो। मृतकको शरीर जलेको वा अन्य चोटपटक भने लागेको थिएन। विस्फोटको आवाजले हृदयघात मृत्यु भएको हुन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दोस्रो विस्फोटमा 50 जना घाइते भएका हुन्। घाइते मध्ये 10 जनाको अवस्था गम्भीर रहेकाले उनीहरूलाई उपचारका लागि बेल्जियम र इटाली पठाएको त्यहाँको रक्षा मन्त्रालयले जनाएको छ। ग्यास स्टेशनमा विस्फोटपछि अन्य काउन्टीहरूमा रहेका ग्यास स्टेशनहरूमा पनि दमकल र अग्नि नियन्त्रक खटाइएको थियो। विस्फोटको कारण भने खुल्न सकेको छैन। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले न्यूक्यासललाई हराएको छ। न्यूक्यासलले खेलेको 25औं मिनेटमा बनाएको एक गोलको अग्रतालाई उल्टाउँदै लिभरपुल 2-1 ले विजयी भयो। न्यूक्यासलका एन्टोनी जोर्डनले गरेको गोल जितका लागि पर्याप्त भएन। खेलको 28औं मिनेटमा नै लिभरपुल 10 खेलाडीमा सीमित भएको थियो। उसका भान डायकले रातो कार्ड पाएका थिए। लिभरपुलले खेलको 81औं मिनेटमा बराबरी गोल गरेको थियो। त्यसपछि इन्जुरी समयमा डार्विन नुनिजले नै थप गोल गरे। लिभरपुलको 3 खेलमा 7 अङ्क भएको छ। अङ्क तालिकामा लिभरपुल चौथो स्थानमा छ। त्यस्तै अर्को खेलमा एस्टन भिल्ला विजय भएको छ। एस्टन भिल्लाले बर्नलीलाई 3-1 गोलले हरायो। उसको 3 खेलमा 6 अङ्क भएको छ। एस्टन अङ्क तालिकाको छैठौं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सुशासनको बाटोमा अघि बढ्न जनप्रतिनिधिको साथ आवश्यक रहेको प्रधानमन्त्री दाहालको धारणा। समझदारीका साथ राष्ट्रिय सहमति बनाएर अगाडि जाने प्रयास गरेको उल्लेख। स्वास्थ्य क्षेत्रको लगानी लक्षित समुदायमाझ पुर्याउनु पर्ने स्वास्थ्य मन्त्री बस्नेतको भनाई। विपन्न वर्गहरू उपचार नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था रहेको उल्लेख। लाखौं युवा विदेशिनुमा राजनीतिक नेतृत्व जिम्मेवार रहेको राप्रपा अध्यक्ष लिङदेनको भनाई। गलत नेतृत्व र व्यवस्थाका कारणले देश नबनेको जिकिर। रोमानियाको ग्यास स्टेशनमा विस्फोट हुँदा एकजनाको मृत्यु, 57 जना घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा न्यूक्यासललाई हराउँदै लिभरपुल विजयी। लिभरपुलद्वारा न्यूक्यासल 2-1 गोल अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म खेमा बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।